परमेश्वरलाई ग्रहण गरेको थिएँ। 2018 डिसेम्बर 25मै मैले ग्रहण गरेको 4 वर्ष भयो परमेश्वरलाई पाएको चाहिँ। अनि डिसेम्बर 25मा चाहिँ मैले ग्रहण गरेको थिएँ। अनि ग्रहण गरेर चाहिँ अनि म चाहिँ प्रभुमा त्यही त हो नि, जवान अवस्थामा होइन, हुन त अहिले नै जवान छु, त्यतिखेर भर्खर 17 वर्ष पुगेर 18मा टेकेको थिएँ। अनि त्यस्तो केही पनि थाहा थिएन, म चाहिँ गाउँबाट आएको थिएँ। अनि घरबाट आएको 10 लगभग कति 6, 7, 8 महिनामा चाहिँ म चर्च जान्थेँ। अनि एकदमै मलाई चर्च गएर चाहिँ एकदम मन पर्थ्यो। अनि भनेपछि अनि त्यहाँनिर चाहिँ मैले ग्रहण गरेँ। अनि ग्रहण गरेपछि मैले बप्तिस्मा चाहिँ लिएको थिएन। बप्तिस्मा लिन चाहिँ मैले बप्तिस्मा लिएको थिएन त्यहाँनिर। अनि पछि चाहिँ बप्तिस्मा लिएको नलिकिसकेपछि चाहिँ म चाहिँ भनौँ न त्यही नै चर्चहरू जान्थेँ, वचनहरू पढ्थेँ, तर बप्तिस्मा लिनै खोज्थेन कि होइन, बप्तिस्मा लिन नखोज्ने। अनि पछि चाहिँ फेरि पनि म प्रभुमा अगाडि बढ्दै गएँ। अनि म कोभिडको टाइम थियो, कोभिडको टाइममा चाहिँ अगाडि बढ्दै गएँ। मलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो सीमा आमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सीमा आमाले चाहिँ मलाई त्यो कोभिडको टाइममा कोही पनि थिएन, अनि म एक्लै त्यहाँ रुममा बस्थेँ। अनि माथि सीमा आमा बस्नुहुन्थ्यो, सीमा आमासँग चाहिँ म गएर मैले चाहिँ उहाँले चाहिँ मलाई दिनदिनै बाइबल पढ्न लगाउनुहुन्थ्यो, प्रार्थना गर्न लगाउनुहुन्थ्यो, सबै गर्न लगाउनुहुन्थ्यो। अनि त्यो सिक्दै गएँ। अनि सिक्दै जाँदाखेरि चाहिँ 2020मा चाहिँ मलाई दुष्टले चाहिँ एकदमै नराम्रोसँग, अनि म अनि दसैँको बेलामा म घर गएँ। घर गइसकेपछि असोजको महिना थियो, कार्तिकको महिनामा घर गएँ। अनि दसैँ चाहिँ कार्तिकको 10 गते थियो। अनि 11 गते चाहिँ म सुतेर एक्कासी उठेँ। उठ्दाखेरि चाहिँ अनि खक्क गर्दाखेरि चाहिँ मेरो मुखबाट ब्लड आयो के, ब्लड आयो। ब्लड आइसकेपछि चाहिँ अनि म ब्लड भोमिट गर्दै गर्दै म बाहिर गएँ होइन, गएँ। अनि त्यसपछि म त नर्मल हो, यो त पहिला पनि भएको भनेर भनेको थिएँ, तर पनि केही पनि अनि त्यस्तो रियाक्सन भएन। अनि फेरि त्यही दिन हस्पिटल पनि गयो, गर्दाखेरि केही पनि छैन भनेपछि म त नर्मलै होला भन्ने भयो, सायद मैले के पिरो सिरो खाएँ या के भयो होला भन्ने जस्तो भयो। फेरि हस्पिटलबाट आएपछि मलाई फेरि ब्लडै भयो। अनि लगभग 3-4 दिनसम्म ननस्टप ब्लड भयो। एकदमै मेरो मुखबाट चाहिँ एकदमै ब्लड त एकदम डेन्जर तरिकाले मेरो मुखबाट ब्लड गयो। ब्लड गइसकेपछि चाहिँ अनि म चाहिँ फेरि हाम्रो बुटोल हस्पिटल अनि मेडिकल कलेज, भैरवा मेडिकल कलेजमा पनि मैले चेकअप गराउँदा त्यहाँनिर चाहिँ तपाईँको केही पनि भएको छैन, तपाईँको बच्चा नर्मल छ भनेर लगाइदियो होइन। अनि त्यसपछि चाहिँ मम्मीहरूलाई एकदमै टेन्सन भयो। अब त्यही पनि मेरो मुखबाट ब्लड आउन छोडेकै थिएन, ब्लड त ननस्टप आएको आइ थियो मेरो मुखबाट। अनि ब्लड चाहिँ किन आइरहेको छ त, यो नर्मल भइहाल्छ भनेर भनिसक्यो होइन। तर पनि थाहै छैन मान्छे अब त्यत्रो ब्लड भोमिट भइरहेछ, ननस्टप भइरहेको छ है। अनि एकदमै गाह्रो भयो। अनि 5-6 दिनसम्म चाहिँ म घरमै थिएँ। अनि यता सीमा आमाले भन्नुभयो कि नानी त काठमाडौँ आइज, यहाँ आएर चेकअप गरौँ, यहाँनिर के देखिन्छ त, देखिन्छ कि देखिँदैन त होइन आज। अनि त्यहाँनिर चाहिँ अनि म जब काठमाडौँ म त्यसपछि चाहिँ अनि गाउँघरमा त्यस्तै 8-9 दिनसम्म भइसकेको थियो। अनि सबैजनाले भन्थ्यो कि अब यसलाई ब्लड क्यान्सर भएको छ, अब यो मर्छ, अब कुनै पनि छैन, अब यसलाई चाहिँ बचाएर पनि काम छैन यताउति भन्थ्यो होइन सबैजना। अनि म चाहिँ मलाई त केही पनि भएको छैन, म नर्मल छु, म ठिक छु, म त्यो भनेको थिएँ। तर अनि हाम्रो गाउँको मान्छेहरू आफन्तहरू सबैजना ए यस्तो यस्तो भयो, म त के भएछ नि डिप्रेस भएछ कि फ्रस्ट्रेट भएछ, अनि आधी होस नै के हुन्छ नि, के बोलिरहेको छु भन्ने पनि थाहा हुन्थेन, के भनिरहेको छु भन्ने पनि मलाई थाहा नै हुन्थेन कि। अनि जब अनि त्यतिखेर चाहिँ भाउजू मेरो साथमा आउनुभयो, सायद मेरो भाउजू मेरो साथमा नआएको भए त्यतिखेर म कहाँ जान्थेँ थाहा पनि हुन्थेन, म भनौँ न हाफ मेन्टल टाइपको भइसकेको थिएँ कि। अनि भाउजूले मलाई लिएर आउनुभयो। लिएर आइसकेपछि चाहिँ अनि म चाहिँ सीमा आमाकोमा बस्थेँ। सीमा आमाले चाहिँ अनि त्यहाँनिर चाहिँ प्रे गर्यो। प्रे भइसकेपछि अनि म त एकदमै मेरो शरीरबाट त अनि त्यो दुष्ट बोल्न थाल्यो कि, अनि मैले यसलाई मार्न खोजेको यस्तो उस्तो भन्न थाल्यो अरे है। अनि त्यसपछि चाहिँ अनि अर्को दिन चाहिँ यसलाई चाहिँ मैले खाएरै छोड्छु, जसरी भए नि मारेरै छोड्छु, यसलाई चाहिँ मैले मेरो साथमा लिएरै जान्छु भनेर भनेको अरे कि। अनि त्यसपछि चाहिँ अनि कति बिगार्न खोजेँ, बिगार्नै सकेन, जे गर्दा नि यसलाई मैले सक्दै सकिनँ, यसलाई त मैले लिएर जान्छु भनेर भन्यो कि। अनि त्यस्तो भनेर मैले चाहिँ त्यस्तो दुष्ट मेरो शरीरबाट बोल्यो अरे कि। अनि त्यसपछि चाहिँ अनि पछि चाहिँ अनि त्यसपछि अनि त्यस्तो अनि प्रार्थना भयो। प्रार्थना गरिसकेपछि चाहिँ एकदमै प्रार्थना भयो। अनि प्रार्थना गरेर अर्को दिन चाहिँ हस्पिटल गयो। हस्पिटल गएर डक्टरहरूलाई चेकअप गर्दाखेरि अनि एक्ज्याक्टली के भएको रहेछ भन्ने कुरा त्यहाँनिर मैले थाहा पाएँ होइन। अनि त्यसपछि चाहिँ अनि मभन्दा अगाडि एउटा केटी गएको थियो कोभिड चेक गराउनु, त्यो कोभिडको टाइम थियो। कोभिडको टाइममा चाहिँ अनि डक्टरले के भनेको थियो भने यो नानी चाहिँ अब 15 दिनसम्म चाहिँ यसलाई त 100% कोभिड छ, कोभिड छ भनेपछि अब यसलाई चाहिँ हामीले हस्पिटलाइज गर्दैन, नगरिसकेपछि अब यसले त अब 15 दिनसम्म त दबाई खाने त चान्स नै भएन नि त, अनि तपाईँले भनेर भन्यो। अनि त्यस्तो भन्दाखेरि एकदमै डर लाग्यो कि। अनि त्यसपछि चाहिँ प्रार्थना भयो। प्रार्थना भएपछि चाहिँ अनि त्यहाँनिर चाहिँ आमा। अनि त्यसपछि चाहिँ आयो, अनि घरमा आइसकेपछि नि कोभिड टेस्ट गर्दाखेरि नि मेरो चाहिँ नेगेटिभ आयो क्या। अनि मभन्दा अगाडि हट्टकट्टक भएर एकदमै हेल्दी गएको केटीको चाहिँ पोजिटिभ, अनि मेरो चाहिँ नेगेटिभ के। अनि त्यहाँनिर नि परमेश्वरले एकदमै काम गर्नुभयो क्या मेरो जीवनमा चाहिँ।
आमेन।
अनि त्यहाँ मेडिसिनहरू गरिसक्यो, अनि बल्ल मलाई चाहिँ बल्ल भनौँ न त्यत्रो ब्लड भोमिट गरेको 15 दिनपछि बल्ल मैले मेडिसिन चलाउन पाएको कि के भएको भएपछि चाहिँ मेरो लङ्स नै थिएन कि, अब लङ्स नै जम्मा 75% मेरो लङ्स नै थिएन, जम्मा 25% मात्रै बचेको थियो अरे, जुन लङ्सबाट चाहिँ हामीले अक्सिजनहरू लिन्छ अनि कार्बोहाइड्रेटहरू फाल्छ नि। अनि मेरो लेफ्ट साइडको लङ्स नै त्यस्तो भएको, ड्यामेज नै भइसकेको थियो। अनि त्यहाँनिरबाट चाहिँ नि परमेश्वरले चाहिँ मलाई दबाई खाइरहेको थिएँ होइन, दबाई खाइरहेको थिएँ, प्रार्थना नि भइरहेको थियो। अनि ठ्याक्कै त्यही बेलामा नि 2021मा चाहिँ मैले बप्तिस्मा लिने बेलामा मैले प्रोफिट आमालाई भेटेँ होइन। अनि भेटिसकेपछि चाहिँ अनि त्यहाँ त्यो दिनबाट नै मैले मेडिसिनबाट छुटकारा पनि पाएँ कि, दबाई खानु मैले परेन।
आमेन।
त्यसपछि चाहिँ जति दबाईहरू खाएको थिएँ, अनि किनभने मलाई चाहिँ निमोनिया बिग्रेर अनि लङ्समा त्यस्तो भएको रहेछ। अझै पनि मलाई चिसोहरू धेरै उ गर्नु हुँदैन, अनि गाह्रो कुराहरू पनि उठायो भने पनि गाह्रो हुन्छ, किनभने मलाई लङ्समा प्रब्लम छ नि त। अनि त्यही नि परमेश्वरले दिइसक्नु भएको छ, आमेन होइन।
आमेन। आमेन।
परमेश्वरले मलाई दिइसक्नु भएको छ, किनभने अनि मेरो जीवनमा चाहिँ पढाइसकेको छ, किनभने म मृत्युको मुखबाट चाहिँ बाँचेर आएको मान्छे हो होइन। अनि परमेश्वरले के मलाई चाहिँ एकदमै गवाईको रूपमा नै त्यो लिन्छु म चाहिँ। अनि म चाहिँ त्यो कुरालाई चाहिँ ए त्यो त दुष्टले गर्यो यो गर्यो भन्ने कुरा चाहिँ म लिँदिनँ। त्यो चाहिँ मेरो जीवनबाट चाहिँ एउटा गवाई थिएन होइन, थिएन। एक्कासी एउटा होचाको तालमा होइन, हावाको तालमा चाहिँ मैले परमेश्वरलाई पाएको थिएँ होइन। किनभने हरेकको जीवनमा गवाई हुनु जरुरी छ होइन। गवाई भयो भने अब म त योबाट म बचेकै परमेश्वरले मलाई यहाँबाट बचाउनु भएको, यो कष्टबाट चाहिँ परमेश्वर भनेपछि हामी बल्ल हाम्रो पाइलाहरू लडखडाउँदैन जस्तो लाग्छ है मलाई चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि यहाँ अनि प्रे टावर आयो, सङ्गति गऱ्यो। सङ्गति गर्दाखेरि चाहिँ अनि परमेश्वरले धेरै आशिषहरू दिनुभयो मेरो घरानामा। मेरो दाइ भाउजूको बिहे भएको 3-4 वर्ष भइसकेको थियो, बच्चा भएको थिएन। अनि गएको चैतको 28 गते आमाहरू चाहिँ मेरो घर रुममा गएर अनि प्रोफेसी गरिदिनु भयो। साँच्चै नै मेरो भाउजूको चाहिँ माघको पहिलो हप्ता चाहिँ डेलिभरी हुँदैछ है त होइन।
आमेन।
एकदमै यो पनि आशिषको कुरा छ। अनि मेरो दाइको रोमानियाको भिजा चाहिँ अनि मेरो सानो बुवा मेरो भाइहरूले चाहिँ पहिले लगाउँदाखेरि उनीहरूको भिजा अझैसम्म नै आएको छैन। मेरो दाइले चाहिँ जस मेरो दाइको चाहिँ 4 महिनामै 5 महिनाभित्र मेरो दाइ चाहिँ रोमानिया पुग्यो होइन। अनि यहाँनिर पनि प्रोफेसी भएको थियो। परमेश्वरलाई धन्यवाद हुन्छ। मेरो गवाई चाहिँ यति नै हो। सबैजनालाई जय।